विराटनगरमा घुसपैठ गर्दै जेनजी आन्दोलनलाई हिंसात्मक बनाउने मुख्य भूमिका नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीका नेता तथा कार्यकर्ताले निर्वाह गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। विराटनगरमा भएको आगजनी, तोडफोड र लुटपाटमा माओवादी र एकीकृत समाजवादीका कार्यकर्तासँगै आपराधिक पृष्ठभूमि भएका व्यक्तिहरूको संलग्नता रहेको प्रहरीले जनाएको छ। विराटनगरमा भदौ 24 गते सरकारी, निजी र व्यापारिक संरचनामा भीषण आगजनी तथा तोडफोड भएको थियो। प्रहरीका अनुसार आन्दोलनका नाममा कोशी प्रदेश सभा भवन, मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय लगायतका प्रदेश सरकारका संरचना र सरकारी कार्यालय एवं अदालतदेखि भाटभटेनी सुपरमार्केटसम्म ध्वस्त पारिएको छ। घटनामा संलग्न माओवादीका प्रदेश सदस्य ताजिम अन्सारी र समाजवादी मोरङका सदस्य शिवराम सहनी लगायत 130 जना भन्दा बढीको पहिचान भइसकेको प्रहरीले जनाएको छ। मोरङ प्रहरी प्रमुख एसपी कवित कटुवालले आगजनी, तोडफोड र लुटपाटमा संलग्नलाई कारबाहीको दायरामा ल्याउन प्रमाणहरूको विश्लेषण भइरहेको बताए। प्राप्त भिडियो, फोटो लगायतको प्रमाणका आधारमा घटनामा संलग्नलाई कानूनको कटघरामा ल्याइने एसपी कटुवालको भनाइ छ। प्रहरीले सार्वजनिक रूपमै अपिल गरेर घटनासँग सम्बन्धित प्रमाण सङ्कलन गरिरहेको छ। कोशी प्रदेश सरकारले एक वर्ष अघि नै सुरु गरेको डिजिटल प्रणाली संघीय सरकारको अर्थ मन्त्रालयले पनि सुरु गरेको छ। अन्तरिम सरकारका अर्थमन्त्री रामेश्वर खनालले शुक्रबार प्रणालीको उद्घाटन गरेका थिए। कोशी प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव एकदेव अधिकारीका अनुसार एक वर्षदेखि नै प्रदेशका मन्त्रालयहरूमा दर्ता, चलानी, टिप्पणी, पत्राचार लगायतका सबै काम डिजिटल प्रणालीबाट हुँदैछ। कोशी प्रदेश सरकारले 2081 साल साउन 15बाट एकीकृत कार्यालय व्यवस्थापन प्रणाली अन्तर्गतको काम सुचारू गरेको थियो। प्रदेशले सुरु गरेको एक वर्षपछि सङ्घ सरकारले सुरु गरेको अधिकारीले बताए। दशैंको सुरक्षाका लागि कोशी प्रदेशमा प्रहरीले सक्रियता बढाएको छ। चाडपर्व लक्षित विशेष सुरक्षा योजना बनाएर प्रहरीले सक्रियता बढाएको हो। जेनजी आन्दोलनका क्रममा प्रदर्शनकारीले आक्रमणको शिकार भएको प्रहरी चाडपर्व लक्षित सुरक्षाका लागि खटिएको हो। भिडभाड हुने स्थान, सार्वजनिक स्थल, मठ मन्दिर तथा तीर्थस्थल, बैंक एवं वित्तीय संस्था, व्यापारिक प्रतिष्ठान र शङ्कास्पद स्थानमा निगरानी बढाइएको प्रदेश प्रहरी प्रवक्ता एसएसपी दीपक पोखरेलले बताए। उनका अनुसार नेपाल भारत सीमा क्षेत्रमा समेत सतर्कता बढाइएको छ। कोशी प्रदेशका प्रहरी प्रमुख डीआईजी ईश्वर कार्कीले दशैं, तिहार र छठलाई अपराधरहित बनाउन प्रहरीलाई 24 घण्टा सक्रिय गराइने जानकारी दिए।